Good morning, welcome back to my new vlog. आयो तपाईँ सबै सन्चै आरामै हुन्छ होला, म नि सन्चै आरामै छु। अनि साथीहरू, आज चाहिँ घर लिभ गर्दैछु होइन, घरबाट म जाँदैछु। कहाँ जाँदैछु त्यो कसैलाई थाहा छैन। म त्यो ठाउँ पुगिसकेपछि म हजुरहरूलाई भन्ने छु अनि घरको परिवारलाई पनि भन्ने छु। मैले कसैलाई भनेको छैन, किनकि म चाहिँ एउटा ठाउँ जाँदैछु होइन। रेडी सेडी भएँ बिहान बिहानको, अहिले बिहानको 8-9 बजे होला सायद। अनि आज लास्ट दिन हो क्या, लास्ट दिन भन्नाले केही महिनाको लागि म जाँदैछु होइन, किनकि आज लास्ट हो क्या, लास्ट दिन होइन। मैले भ्यू हेरिरहेको अनि हाम्रो घर यो सबै यस्तो छ वातावरण चाहिँ हरियाली भएको छ होइन, हेरेको। अनि केही दिन केही महिनाको लागि हो, केही महिनाको लागि जाँदैछु, तर कसैलाई पनि थाहा छैन क्या। अनि हजुरहरूले भ्लग हेर्दासम्म म चाहिँ कता कता पुगिहाल्छु होला, त्यो म चाहिँ भ्लग बनाउँदै गर्छु, अपडेट दिँदै गर्छु। अनि म सुत्ने कोठाको पनि सबै मैले व्यवस्था गरिसकेँ होइन, अनि प्रायः यस्तो गरिसकेँ। अनि यता हामी चार्जर लाउने डम्बलहरू छन्, डम्बलहरू यहाँ व्यवस्थित गर्दैछु। अनि सबै ब्याग स्याग प्याक गरेर यत्तिकै राख्दैछु होइन। अब चाहिँ केही महिनाको लागि म जाँदैछु, ब्याग लाने प्याक गरिसकेँ साथीहरू। अब चाहिँ ल यो यति नै, यत्तिकै यत्तिकै गरेर ढोका सोका लगाइहालेँ। ल अब चाहिँ म लाग्छु है, बाटोमा देखाउँछु, उता बाटोमा कुरा गरौँला अहिले यहाँबाट, किनकि यहाँबाट जानुपर्ने छ क्या। कसैलाई थाहा छैन हामी जान लागेको है, हजुरहरूलाई मात्र थाहा होला, हजुर जसले भिडियो हेर्नु भने त्यसलाई मात्र थाहा छ, अरू मेरो घरको परिवार कसैलाई पनि थाहा छैन। ल बेस्ट अफ लक, घर छोड्नु पऱ्यो है फाइनली, केही महिनाको लागि घर छोड्नु पऱ्यो साथीहरू। केही छैन, म खुसी छु होइन। यो ठाउँमा बसेर पनि के गर्नु, कोही मान्छे छैनन् होइन। छोरा मान्छे भएपछि घर छोड्नुपर्छ, आफू यता बाहिर डुल्नुपर्छ, सबै वातावरण सबै बाहिरको के कस्तो छ सब हेर्नुपर्छ कि। यो ठाउँमा बसेको कति वर्ष भइसक्यो, म यो ठाउँमा बसेको 10-12 का पास गरिसकेँ होइन, 12 वर्ष भइसक्यो क्या यही ठाउँमा बसेको म चाहिँ। अनि त्यसैले मलाई मन मऱ्यो क्या, न मान्छे कोही छैन कोही छैन, भाग भएको साथीहरू पनि गइहाल्छन् क्या तल, अनि आफूलाई कस्तो गिल्टी फिल हुने क्या। त्यसैले गर्दा आज म जान लागिरहेको छु, केही छैन। ल ल साथीहरू अगाडि भेटौँला है। ल खैको
हजारीको
के ए सो गाइस, घरबाट निस्किसकेँ है पहिला, अहिले चाहिँ बाटोमा हिँडिरहेछौँ, किनकि गाडी पाइन्न भन्ने त थाहा छ होइन। गाडी चाहिँ उता गाउँपालिकाबाट पाइन्छ, त्यहाँबाट हामी गाडी साडीमा जान्छौँ होइन, गाडीमा चढेर जाने हो। मसँग चाहिँ को छ भन्दा यो छ केटो, के छ? ठिक छ?
ठिक छ।
यात्रा शुभ होस् होइन हाम्रो, केही यस्तै हो, गइरहेको छु, हेरौँ के कस्तो छ बाटोको कन्डिसन तल होइन।
शुभ हुन्छ।
बाटो भत्क्या होला के होला त्यो चाहिँ थाहा भएन, तर चाहिँ हामी लाग्यौँ के, सोचेपछि त्यो पुरा गरेर आउने हो, सोचेको काम चाहिँ अवश्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा हामी चल्दिएको है। अनि धुलाचौकी पुग्यो, अब चाहिँ हामी गाडीमा बस्छौँ होइन, गाडी नै भेटाइसक्यौँ। यहाँदेखि सिधै पिल्चौर जान्छौँ, पिल्चौरबाट त्यहाँबाट बस लाग्छ नि, बसमा जाने हो क्या। लास्टै गर्मी छ यो ठाउँमा नि, यहाँ चाहिँ बसिसक्यौँ होइन। यस्तो छ, मान्छेहरू बसिरहेको छन् पछाडि। अब चाहिँ ल लाग्यो है, यहाँबाट नि बाटोमा देखाउँछु। यहाँबाट पिल्लुचौर आधी घन्टा 1 घन्टा लाग्छ क्या लगभग। त्यसपछि के हुन्छ त्यो पछि भन्छु।
अहिले चाहिँ हामी जीपबाट पनि झरिसक्यौँ, अहिले पिलुचौर पुग्यौँ होइन। पिलुचौर वाइट साइड अब चाहिँ यहाँ बस पाइन्छ, बसको व्यवस्था गर्छौँ। त्यसपछि अब भोक नै लागेको छ, खाना खान्छौँ, त्यसपछि के हुन्छ। बस चाहिँ कतिखेर जान्छ थाहा छैन, हेरौँ। यस्तो दामी के जताततै आज पनि हरियाली है, यस्तो छ। जीप नै जान्छन् होला है, तर जीप नै जान्छन् होला है। बस छ यो बस, अब यो बसवालालाई सोध्छौँ होइन। जस विकास गरेर रहेछन् आजभोलि, डबल कटिङ खतरा बनायो अरे आजभोलि यहाँ। बस त्यो काउन्टर कहाँ छ यहाँको? हजुर, काउन्टर काउन्टर। अहिले चाहिँ म पिलुचौरमा बसेको छौँ होइन, 1-2 घन्टा भइसक्यो। अनि अघि एउटा जिप भेटियो, त्यो जिपमा चाहिँ मान्छे प्याक भए, ठाउँ खाली भएन, त्यसैले अहिले चाहिँ म बसिरहेको छु। म चाहिँ मान्छे पुगेको छैन, लास्टै झ्याउ क्या आजभोलि कोही मान्छे छैन होइन, जानलाई पनि गाह्रो रहेछ क्या, जिपै भेटिँदैन। जिप त छ नि तर मान्छे छैन भने खाली खाली त जानु भएन, त्यसैले गर्दा लास्टै यार झ्याउने रहेछ है। बस पनि छ, बसमा त्यत्रो मान्छे भेटिँदैनन्, बसिरहेको छौँ, घाम तापिरहेको छौँ, घाम खाइरहेको छौँ, घाम खाइरहेको छ। जे होस् खानासाना खायौँ होइन, यहाँ सबै रेस्ट भयो जे होस्। अहिले यहाँ हरियाली छ, जे ए दामी छ। यहाँनिर पुल झ्याउ क्या, घर बस्दा नि झ्याउ लाग्ने, बाहिर आयो नि झ्याउ है, घर बस्दा नि झ्याउ लाग्ने, केही गर्छु भनेर बाहिर निस्किँदाखेरि पनि केही त्यो जानलाई यातायात साधनहरू छैनन् क्या, गाह्रो छ। ल अब चाहिँ म अगाडि जान्छु। अब चाहिँ बाल छ नि यता साइडको यता हो, बाल काट्नु पऱ्यो, रौँ काट्नु पऱ्यो सोचेँ कि बसेको समयमा ट्याक्क यता साइडको नि यता साइडको यता साइडको रौँ चाहिँ काट्छु। ल म चाहिँ जान्छु है। ल रायो गुडनेस अफ जुस ग्लुकोज यो खान्छौँ अब चाहिँ हामी है। अहिले चाहिँ यति काटियो होइन, यस्तो बाँधेर हिँडिरहेछौँ बजारमा। अहिलेसम्म यही ठाउँ छौँ, पिलुचौरमै छौँ, बसिरहेको छु। मास्क छ, मेरो टोपी चाहिँ लगाएको छ है यहाँ। म चाहिँ यहाँ छु। यस्तै छ रौँहरू चाहिँ जस्ट ठुलै भइसक्यो। मेरो मन कस्तो गर्मी हो क्या, कस्तो अनुहार नराम्रो देखायो, यस्तो देखायो भने दामी देखाउँछ। यति ठुल्ठुला घरहरू छन् नि यहाँ नि होइन, यो ठाउँमा नि उता यति ठुल्ठुला घरहरू लगाइसक्यो, यस्तो विकास भइसक्यो यो ठाउँ नि। विकास मात्रै साइकल नि आइरहेको छु, साइकल नि ल्याइरहेको छ भाइले। फाइनली बल्ल 4-5 घन्टा बसिसकेपछि बल्ल हामी बसमा चढ्यौँ, गाडीमा चढ्यौँ होइन। अगाडि सिटमा अगाडि पाइरहेको छु, चस्मा लाउँछु म चाहिँ। अब त ह्यान्डसम देखिन्छ होला। जम्यो जम्यो, अब जम्यो दाजु। अब यस्तो ठाउँ छ, यहाँबाट जान्छौँ हामी चाहिँ। हामी चाहिँ अगाडि बसिरहेको छौँ नि, पछाडि पनि धेरै छन् मान्छेहरू। चस्मा फोरै फोहोर बनाइदियो यार यसले। साइड ब्याग यहाँ राखेको छौँ, झोला चाहिँ सब माथि राखेको छौँ होइन, सबै माथि राखेको छौँ। अनि तल चाहिँ मान्छे मात्र बस्ने। 12-13 जना होला सायद यो एउटा बोलेरो गाडीमा होइन, बोलेरो। सिधा आज सुर्खेतको यात्रा, यहाँदेखि हामी सिधै सुर्खेतको यात्रा 3000 रुपियाँ भाडा दिएर लाग्यो। कता पुगिन्छ थाहा छैन, लाग्दा चाहिँ लाग्यो तर कता पुगिन्छ थाहा भएन। 24 घन्टाको यात्रापछि पुग्छौँ हामी चाहिँ सुर्खेत। हामी चाहिँ यो ठाउँमा पुग्यौँ होइन, राकम भन्ने ठाउँमा। अब चाहिँ यहाँ हामी राकमदेखि अरे त्यो चाहिँ मुर्मा के अरे, कुन ठाउँ हो दाइ? के अरे त्यो पारी के अरे त्यो नाउँ? मानमा, त्यो चाहिँ मानमा हो। हामी चाहिँ यहाँ नास्ता खान्छौँ अब। यस्तै टाउको दुख्यो, ह्याङ भयो, ह्याङ भयो जस्तो भयो टाउको चाहिँ। फ्रेस भयो होइन एकछिन यस्तो भयो। अझै नास्ता खान्छु ल। अहिले चाहिँ यो कुन ठाउँ नाउँ चाहिँ थाहा भएन, त्यहाँ चाहिँ हामी बसिहाल्यौँ अहिले। अझै छ समय, अझै धेरै छ होइन। ए, जिममा आएको है, चाक दुखेर, खुट्टा दुखेर, टाउको दुखेर हालत खराब भइसक्यो क्या। अहिले यहाँ छतमा आएर भिडियो बनाइरहेको छु। तल चाहिँ टन्नै मान्छेहरू छन् क्या। ए, यो चाहिँ कस्तो ठाउँ छ है, अन्धकार छ, यस्तो बत्तीहरू छन् हल्का फुल्का, त्यही हो। अनि यो ठाउँ नजिकै कर्णाली चाहिँ, कर्णाली छ, म भोलि बिहान देखाइहाल्छु। हँ? बिरामा? कर्णाली साइड नजिकै छौँ हामी चाहिँ। त्यही हो। ल साथीहरू, आजको भ्लग चाहिँ म यहाँ अन्त्य गर्छु। हजुरलाई कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सिनु। नेक्स्ट भ्लगको लागि thanks for watching, bye bye साथीहरू।